उनी हुन् भूपाल गन्धर्व। उनलाई कहिले मेलापात, कहिले भिडभाड त कहिले सडकको किनारामा भेट्न सकिन्छ। सारङ्गी रेटेर अरूलाई रमाइलो गराउँदै गरेको भेटिन्छ। भूपालको यो पुर्खौली पेसा हो रे। उनले यही पेसाबाट ५ जना परिवार पालिरहेका छन् रे। छोराछोरी चाहिँ कतिजना हो?
मेरो छोराछोरी 3 जना छन् हजुर।
भर्खरै एउटा गीत गाउनुभयो तपाईँले, अब छोराछोरी चाहिँ यस्तो नहोस् भनेर होइन, के छ अब तपाईँको तर्फबाट चाहिँ के हुन्छ छोराछोरीलाई?
हजुर। अब अहिलेको जमानामा त छोराछोरीहरूलाई त अब यस्तो पुर्ख्यौली पेसाहरू भन्दा पनि अब अहिले त पढाइ लेखाइलाई यसो अलिक मान्यता, त्यसलाई पढाइ लेखाइपट्टि नै।
उनी भन्छन् उनले यो पुर्खौली पेसा अँगाले पनि उनको छोराछोरीलाई भने पढाउन चाहन्छन् र पढाइ पनि राखेका छन्। दुःख भए पनि सारङ्गीको धुनसँगै आशा बाँड्दै अघि बढिरहेका आधुनिक समयमा पुराना बाजाहरू हराउँदै गइरहेको बेला भूपाल गन्धर्व भने आफ्नो कला र संस्कृतिलाई जोगाउँदै परिवारको भविष्य बनाउन सङ्घर्ष गरिरहेका छन्। मिठो सारङ्गीको धुनभित्र एउटा बाबुको आँसु, सपना र परिवारप्रतिको जिम्मेवारी लुकेको देख्न सकिन्छ।